कतारको रस लाफान औद्योगिक क्षेत्रमा रहेको ग्यास उत्पादन केन्द्रमा भएको भीषण विस्फोटमा नेपाली नागरिक समेत घाइते भएका छन्। कतारका ऊर्जा मन्त्री साद अल काबीका अनुसार घाइतेहरूमा Nepal, Qatar, Bharat, Pakistan, Bangladesh, Kenya, Ghana, Tanzania र नाइजेरियाका नागरिक रहेका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको भए पनि उनीहरूको नावली सार्वजनिक गरिएको छैन। दोहा स्थित भारतीय दूतावासले सामाजिक सञ्जाल मार्फत 12 भारतीय नागरिकको मृत्यु भएको पुष्टि गर्दै सबै घाइतेहरूको अवस्था स्थिर रहेको र आवश्यक उपचार उपलब्ध गराइएको जनाएको छ। घटनापछि प्रारम्भिक रूपमा आक्रमणको आशंका गरिए पनि कतार सरकारले यसलाई दुर्घटना भएको स्पष्ट पारेको छ। ऊर्जा मन्त्री अल काबीले पत्रकार सम्मेलनमा बोल्दै यो घटना कुनै तोडफोड वा शत्रुतापूर्ण गतिविधिको परिणाम नभई औद्योगिक दुर्घटना भएको बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार विस्फोटपछि आकाशमा ठूलो आगोको ज्वाला र बाक्लो धुवाँ देखिएको थियो। विस्फोटको आवाज घटनास्थलबाट करिब 64 किलोमिटर टाढा रहेको दोहा सहरसम्म सुनिएको बताइएको छ। आगलागीलाई आइतबार राति नै नियन्त्रणमा लिएको कतारी अधिकारीहरूले जनाएका छन्। रस लाफान विश्वकै महत्त्वपूर्ण ग्यास उत्पादन तथा निर्यात केन्द्रमध्ये एक मानिन्छ। यसअघि पनि पश्चिम एसियामा बढेको तनावका क्रममा उक्त क्षेत्रमा आक्रमण हुँदा केही क्षति पुगेको थियो। त्यसैले पछिल्लो विस्फोटलाई लिएर सुरुमा सुरक्षा चिन्ता बढेको थियो। यद्यपि कतार सरकारले यस घटनाबाट ग्यास उत्पादन, निर्यात तथा आन्तरिक आपूर्तिमा कुनै असर नपर्ने जनाएको छ। साथै वातावरणीय प्रभाव समेत नदेखिएको ऊर्जा मन्त्रालयले स्पष्ट पारेको छ। कतारमा ठूलो सङ्ख्यामा नेपाली श्रमिक कार्यरत रहेकाले घटनामा नेपालीहरू घाइते भएको खबरले नेपाल स्थित परिवारजन र प्रवासी समुदायमा चिन्ता बढाएको छ। नेपाली दूतावासले घटनाबारे जानकारी सङ्कलन गरिरहेको र प्रभावित नेपालीहरूको अवस्थाबारे थप विवरण सार्वजनिक गरिने जनाएको छ।